Hello and welcome back to my vlog again. अनि हामी अहिले पोखरामा अलमोस्ट 2-3 दिन भइसक्यो हामी आएको चाहिँ। यता अहिले राजन दाईको अपार्टमेन्टमा हो। त्यही हो, अब गर्मी छ एकदमै धेरै यहाँ पनि है। यसो छ, टन्टन्न परेको घाम छ। अनि काठमाडौँभन्दा केही पनि कम छैन गर्मीमा, गर्मीको लागि चाहिँ। त्यही हो, पानी पऱ्यो भने चिसो हुन्छ, घाम छ। हिजो पनि यस्तै थियो, दिउँसो मजाले घाम लागेको थियो अनि बेलुका चाहिँ चिसो चिसो जस्तो भएको थियो। अनि त्यस्तै हो। पसिना हेर्न मेरो आमा गर्मीले।
सुरै।
खाना खाँदैछु। पानी त डेन्जर। के भन्नुभएको?
माझीकुना गएको भए आज डुबान पर्ने रहेछ। भगवान्ले मलाई रोक्यो। हजुर, आज।
हेलो दाई।
आजको लागि।
आजको लागि।
भोलि छँदैछ नि फेरि प्लान।
भोलि हामी कता रे?
घान्द्रुक।
यता हेरेर भन न, नलजाउ न हौ।
घान्द्रुक, घान्द्रुक। आज यही माछा, लोकल माछा देखाउँछु।
बत्ती बालेर देखाउ त, म भिडियो खिच्दै आउँछु।
माझीकुना क्यान्सल। यस्तो डेन्जर पानी परेपछि कहाँ जाने?
बिचरा आउँदै होला, बत्ती बाल त। हाम्रो यहाँ दाइको कहाँ डिपमा हालेको तिमीले?
मैले हालेँ।
दाइले हालेको?
डिपमा ठिकै छ।
होइन नि, डिपमा त अहिले आइस हुन्छ। This is local fish. दाइले ल्याउनु भएको, हाम्रो विशेषजीलाई चाहिँ फिस एकदमै मनपर्छ भनेर। बट के भयो, ब्लर आयो कि? फिस चाहिँ मेरो पनि एकदम फेभरेट हो।
Local fees.
अब यो खाने अब। हामी चाहिँ अहिले क्रेजी गेको रेस्टुरेन्टमा आएको। बल्ल पानी रोकेर निस्किनु पाइयो। यहाँ चाहिँ मैले टिकटकमा हेरेको हो क्या यो चाहिँ, त्यही भएर आउनु मन लागेको है। भयो चाहिँ हेर्नुपर्छ फेरि लड्यो भने बर्बाद। अघि त यस्तो पानी परेको थियो कि यो डुङ्गा नि घोप्टेर जस्तै, डरै लाग्दो। यस्तो दामी रहेछ जुस। मिठो।
हेलो।
मिठो लाग्यो?
मिठो छ। पिरो छ।
पिरो त मैले अझ खोर्सानी मगाएको छु। पक्का रात पनि पऱ्यो। हामी ठिक टाइममा आएछ है। मेरो गार्लिक, मेरो खोर्सानी। तर यो चाहिँ दामी रहेछ। अब यहाँ चिकन चिली मोमो मगाएको छु। धेरै नखाने, किनभने तल पामे साइड गएर चाहिँ स्ट्रिटको सेकुवा अनि ससेजहरू खानु मन छ क्या। त्यसलाई के भन्छ? म त पामे भन्छ होइन?
Food track.
Food track. अनि भोलि चाहिँ हामी घान्द्रुक जाने हो है। चिसो होला यहाँ, कस्तो गर्मी। यस्तो हुन्छ। बेलुका चाहिँ ठिकै हुँदो रहेछ। दिउँसो एकचोटि चाहिँ पानी पर्नुभन्दा अगाडि चाहिँ घाम डेन्जर लाग्ने अनि यस्तो गर्मी हुने कि। अनि ठ्याक्कै त्यसपछि फेरि पानी पर्छ नराम्रोसँग डेन्जर, पोखरै डुब्ला जतिको गरी। तर त्यसपछि चाहिँ अनि एकछिन पर्दो रहेछ अनि शीतल हुन्छ अरे। नभए हामी आज माझीकुना जाने भनेको माछा खान, तर त्यो भएन। ट्राई गरौँ ल। दामी थियो, तातो छ कि। मच्छरले चाहिँ टोक्यो कि अरूभन्दा पनि।
चिकन होइन यो?
चिकन हो। तातो।
मिठो। पिङ खेलेको त छ्या आया। ओके, अब चाहिँ हामी चाहिँ वक गर्दै गर्दै तल त्यो स्ट्रिट उयो खाने ठाउँमा जाने। तर पेट त टन्न भयो, मिठो थियो। पिङ खेलेको है, चाकै पिल्स्यो भनेको। त्यो प्यान्ट कि त लेगिन्स लाउनु पर्ने रहेछ। मेरो यो ड्रेस अलिक सर्ट छ नि त। आया, बस्नै गाह्रो, ओर्लिनै गाह्रो भयो। अँध्यारो। ट्याक्क लाएर वाक गर्दैछौँ। So peace के। हामी अघि जो त्यो पर थियो पहाडी भनौँ न, लोकल टाट चिया रहेछ यहाँ। कति मान्छे हौ। Chicken sausage. हामी चाहिँ मुभी हेरेर बसिरहेको। हामी चाहिँ अहिले यता युट्युबमा घान्द्रुकको अरूको भिडियोहरू हेर्दै हो। भोलि अब पहिलाकै ठाउँमा जाने हो कि कुनै नयाँ ठाउँमा भनेर, अनि त्यही भएर हेरेको। खै प्रायः सबैजना त्यही पहिलाकै गुरुङ कटेज, पहिला जाँदाखेरि म गुरुङ कटेज बसेको थियो नि त, फेरि अब त्यहीँ के बस्नु भनेर उयो गरेको, अब लास्टमा त्यहीँ हुन्छ जस्तो छ फेरि। युट्युबमा खै अरूहरूको अब खासै त्यस्तो भिडियो नै देखेन हौ, जहाँ चाहिँ घान्द्रुकमा चाहिँ यो चाहिँ खतरा हो भन्ने, अब एकदम चलेको नै त्यही घान्द्रुक गुरुङ कटेज नै रहेछ। होइन मटु?
गर्मी छ, गर्मी।
गर्मी, it's too hot. होइन?
होइन भने अघि त्यो चराले
के?
यहाँ घाउ भएछ चराले।
भोलि हामी कहाँ गएर कहाँ बस्ने?
भोलि हामी घान्द्रुक गएर बस्ने।
कहाँ बस्ने? यो गुरुङ कटेज बस्ने हो?
भोलि हाम्रो गुरुङ गाउँको हाम्रो राजीव दाईले भन्नुहुन्छ कहाँ बस्ने भनेर। म फोन गरौँ?
पर्दैन, अहिले राति भइसक्यो है। अब भोलि नै, भोलि देखिहाल्छ नि होइन हामी कहाँ बस्छु भनेर। ल, आजलाई बाई बाई, भोलि फेरि भेटौँला। Bye bye.
Bye bye.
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 Hello, good morning, good morning. आज त बुद्ध जयन्ती रहेछ। तालबाराही मन्दिर जान लागेको। लिपस्टिक। कस्तो गर्मी छ, घाम हेर्नु न, बिहान बिहानको घाम। एकदमै गर्मी छ। आया, विशेष सुतिरहेछ, म मात्र गएर आइहाल्छु। अनि हामी आज चाहिँ घान्द्रुकतिर जान्छौँ। हिजो माझीकुना जाने भनेको यस्तो रहेछ क्या आजकल यहाँको मौसम चाहिँ। अब यतिखेर चाहिँ पुरै घाम लाग्छ होइन, अहिले 11, 12, 12:30 बजीसम्म चाहिँ टन्टलान्न घाममा गर्मी, अनि त्यसपछि चाहिँ फेरि पानी परेर डेन्जर पानी पर्दो रहेछ। अनि बेलुका बेलुका चाहिँ शीतल हुँदो रहेछ। अहिले चाहिँ पोखरामा पनि पछाउरी ड्राइभ पाइन्छ।
काठमाडौँमा त डेन्जर चल्छ है।
अँ, एकदमै धेरै।
तर पहिला त थिएन, अहिले त पोखरामा पनि रहेछ नि, होइन?
हजुर, धेरै।
सजिलो पनि भयो नि।
हजुर।
ट्याक्सीले त कस्तो महँगो लिन्थ्यो अब पहिला। अहिले त ठिक्क भएको छ। पूजा गरेर नि फर्केको। यहाँ चाहिँ आमा ग्याङहरू टिकटक।
फोटो अलि माथि मोबाइल।
घान्द्रुक पुग्नु त पुग्यो, तर पहिलाको बाटो त बन्द पो रहेछ। अहिले चाहिँ यो न्यू बाटो, यहाँबाट हिँडेर जानुपर्छ अरे। पानी पनि पऱ्यो यार। सामान बोक्ने पनि अहिले त मान्छे पाउँदो रहेछ। अनि बाटो चाहिँ यस्तो छ हिँड्नुपर्ने। ओहो। पानी पर्छ जस्तो छ यार। त्यहाँ चाहिँ घाम लागिरहेको छ। ल है, बाटो बन्द छ, नयाँ बाटो हिँड्नु पर्दो रहेछ। लास्टै हिँड्नु पऱ्यो हौ। यहाँ चाहिँ यस्तो यहाँ रहेछ। Welcome to our beautiful village Ghandruk. बल्ल अलिकति हिमाल जस्तोहरू देख्न थाल्यो। अब मुखै रन्थने यार, रातो पिरो। हामी चाहिँ लास्ट टाइम आमा हामी आउँदाखेरि चाहिँ गुरुङ कटेजमा बसेको थियो है। तर अब आज पनि हामी बस्नु त त्यहीँ बस्ने भनेको, तर फोन उठाएन बिहानदेखि गर्दा नि। तर डाँडा गाउँ होटेल भन्ने पनि राम्रो छ अरे। सो यसो सोचेँ, पहिला बसेको भन्दा नयाँमा चाहिँ बस्नु पर्ला भनेर। खुट्टा फोहोर भयो यार। अझै हिँड्नुपर्छ अनि।
अड्किनु हुन्न, अड्क्यो भने झन्।
हस् हजुर, जाउँ हजुर। यहाँबाट सायद यताबाट पुग्छ होला अब। आलु आलु, भोलि बिहान यही आलु निकालेर दिन्छ पकाएर हामीलाई। ल पुग्यो यार। मुख त प्यास लाएर मर्न आँट्यो। यस्तो रहेछ यहाँ चाहिँ। डाँडा गाउँ त आयो, तर यस्तो घरमा चाहिँ गएर बस्नु पर्यो। यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ बस्नु पर्ला जस्तो छ। हाम्रो चाहिँ plan change, Ghandruk Cultural Museum, Lama Heritage Resort रे। यसो दामी रहेछ ठाउँ। यस्तो घरमा चाहिँ बस्नु पायो भने राम्रो, होइन? नाइस। त्यो यस्तो त माटोको घरमा बस्नु पाउनु पर्ने। आएको म त मायालाई भेट्नलाई मायालाई। ठ्याक्कै हामी पनि पुग्नु, पानी पनि पर्यो यहाँ, पानी पनि पर्यो, सरर पानी पर्यो, सिम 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 मजाको।
यता सुकुटी बनाउँदैछ। म यहाँ सुकुटी बनाएको हेर्न आएको छु। मुचु के गर्दै हो? म नि बस्नु पऱ्यो है प्लेट काममा।
फोटो एउटा खिच्दा।
हजुर, कताबाट कताबाट खिच्नु? अहिले यता पानी परिरहेछ, कस्तो आनन्द भइरहेछ, बसिरहेछ खाजा वेटिङमा होइन मुटु? एकदम पर्फेक्ट ठाउँमा ल्याएको छ मेरो मुटुले, किनभने उनीहरू चाहिँ पहिला यहाँ कतिचोटि आएको अरे। यहाँ चाहिँ यस्तो छ भ्यू, पानी तप तप झर्दैछ।
लामा हेरिटेज रिसोर्ट।
अँ?
यो रिसोर्टको नाम।
के अरे यो रिसोर्टको नाम?
लामा हेरिटेज रिसोर्ट।
ए, यो चाहिँ लामा हेरिटेज रिजोर्ट हो अरे नाम होइन। चिसो पनि भइरहेछ, मजा पनि आइरहेछ। Cheers. हामीले चाहिँ सुकुटी फेरि एड गरेका छौँ। चौचौ साँधेको पनि आयो। डिनर। तर भात चाहिँ तेरो छ।
दिइसक्यो गिलास पानी हाल्ने। तातो मन तातो पिउनुहुन्छ?
होइन।
मलाई त पानी पर्दैन खाना खाँदाखेरि।
पानी हालिदिन्छ है। तातो छ है।
दाल चाहिँ तातो, मलाई चाहिँ नहालिदेऊ भने पानी खाँदैन।
भयो?
हुन्छ।
दाइलाई चाहिँ हालिदेऊ।
तातो छ है दिदी दाल।
कति धेर भात आमा आउनु।
अलिक थपेर खानु न। ए, भिडियो बनाउनु भयो।
केही हुँदैन।
हजुर।
त्यो
हुन्छ। बहिनीहरूलाई सातको बारी हालेको सातको बारी हाल्नु।
यो चाहिँ बेलुकाको नाइट भ्यू, बत्ती बालेर टक्क होइन। नम्बर त्यहाँ छ। विशेष दाई। ए, यस्तो छ यो गाउँ चाहिँ। गाउँभन्दा पनि यो चाहिँ यो घर, यो घर, यो घर अनि प्लस यो घर सबै एउटै मान्छेको अरे के। खाना खाने बित्तिकै के गएर सुत्नु भनेर यसो वाक गर्नुलाई हिँडेको। हिँडेको भन्नाले रुममा नगएको, यसो हिँडौँ न एकछिन। मिठो थियो, तर अघि हामी एकदमै धेरै खायौँ नि त, चिउरा, सुकुटी, उयो भात धेरै खान सकेन। जुन भिडियोमा खिचेको थियो त्यो चाहिँ हामीले टोटल्ली निकालेको हो।
कस्तो हुन्छ यहाँ?
हो, यस्तै हुनुपर्छ क्या, थाहा नै छैन रहेछ। अलिकति यता गर्नुहोस् त भिडियो। अब बुढी सानोतिनो भ्लगर खिच्ने भएपछि, भ्लग खिच्ने भएपछि त बुढाले पनि सिक्नु पऱ्यो नि त, होइन? हो।
ल यस्तो।
त्यो घर देखाउनु पर्दैन, हामी दुईजना मात्र देखाउन।
ल, देखाइसक्यो।
यस्तो गर न। खाना खाएर मिठो भयो त। त्यो अब सुत्नु जाने। हँ? जाने?
हुन्छ।
यता हेर्नु न।
हुन्छ।
जाउँ अब। ओके, अब हामी यही हो है, सुत्नु जाने। चिसो छ यहाँ बाहिर। अब अघि चाहिँ भर्खर खाना खाएको, खाना खाने बित्तिकै के जानु भनेर चाहिँ नगएको है। ल, अब भोलि बिहान भेटौँला। हरियो हरियो हरियो, यस्तो दामी छ कि फेरि जङ्गल टाइपको के। बाई।
बिहानीको view. Good morning, good morning. म चाहिँ रेडी भएर पनि आइसकेँ है। विशेष त सुतिरहेछ। अनि माथि गयो भने त हिमाल देख्छ, के हेर्नु, हिमाल कति हेरिसक्यो है। अब यहीँ बस्नु पर्ला यहाँ। अब अहिले म विशेष म पनि लुगा लगाएर खिच्छु। अहिले त वाइल्ड मान्छे धेरै रहेछ। म चाहिँ हिँड्दै अलिकति माथि आएको, यसो वाक हानिदिउँ भनेर। यो बाटो चाहिँ हिजो हामी आएको बाटो, यता चाहिँ गइदिउँ न। माथि आइपुग्यो। ल, यही हिमाल हो, सबैले हेर्ने देख्ने। हामी बसेको चाहिँ यहाँ, जहाँ चाहिँ यति धेरै मान्छेहरू छ यहाँ। अझ क्लियर देख्थ्यो होला चाँडो उठेको भए होइन। थाकेको थियो, मजाले सुतेँ। अब जाँदै हो, अब ब्रेकफास्ट गर्छु अनि हामी पनि पहिला लुगा लगाएर भिडियो फोटो खिचेर अनि त्यसपछि चाहिँ खानु पर्यो। म चाहिँ अहिले यता कफी खाँदै हो। विशेष उठेको पनि छैन है, किनभने अब उसको सुत्ने टाइमिङै मिल्दैन। चाँडो सुत्यो भने नि उसलाई निन्द्रा लाग्ने होइन। त्यही भएर मलाई चाहिँ भोक लाग्यो, पेट दुखेर टोइलेट गएको भोक लाग्यो। त्यही भएर म चाहिँ ब्रेकफास्ट गर्न आएँ। त्यतिन्जेलसम्म ऊ पनि आउँछ, अनि त्यसपछि चाहिँ हामी गुरुङ ड्रेस लगाएर फोटो खिच्छौँ। Thank you दाई। यसमा चाहिँ अन्डा पनि आउँछ, तर हामी भेज भएर आज नखाएको। दाइ, मलाई हरियो खोर्सानी पनि काटेर ल्याइदिनुहोस् न। आइया, धन्न भयो यार, दुईवटा रोटी खाएँ मैले त, थपेर तरकारी पनि रोटी पनि। आया, अब खाली भयो, अब भिडियो सिडियो खिच्नुपर्छ लुगा लगाएर। तर खै मेरो मान्छे उठेको छैन। सरी। हाम्रो दाइ चाहिँ यहाँ भर्खर उठेको छ यता रुममा। Good morning. Good morning. अब खाजा खाएर अनि भिडियो फोटो खिच्ने ड्रेस लगाएर। म त उता भित्र पनि गएन नि मुटु, उता म्युजियम तिमीसँग जान्छु भनेर। अब यता ड्रेस लाउनलाई छिरेको।
कुन लाउनुहुन्छ?
म यो कालो लाउनु पर्ला। होइन होइन, रातै लगाउँ कि कालो लगाउँ?
रातो लाउनु न। लाउनु।
ल, अब यो मलाई यो बहिनीलाई लगाइदिन्छु होइन बहिनी? अब बहिनी चाहिँ फेरि पुरा लजाउँछ कि। लगाएर रेडी पनि भएँ है, तर यो मेरो माथिको चाहिँ अलिकति नमिल्या नमिल्या जस्तो भएको हो कि। फुल देख्नेमा चाहिँ कहाँबाट देख्छ होला? यहाँ चाहिँ राखिदिनु पऱ्यो। म चाहिँ त्यहाँ लाउँदैछ।
Wearing यो चाहिँ म्युजियम यहाँको।
No. That thing is to praise the God.
oh wow,
Also have a very good flavor. From the morning time they worship the God and yeah, for that.
यस्तो रहेछ।
Mm-hmm.
मेरो यो अलिकति बिग्रेछ।
Yeah, it's like this they make the raksi. They have a thing over here and they boil the water and also like dip the things to cover it up and in the another one and the distilling water over here to the yeah, and also this place to pick up the covering and everything. So this building by hand.
झाँक्री हो कि के हो रिम्पोछे
It's actel, actel, Act here.
Lama heritage video.
Yeah. Good.
Yes, okay.
Mm-hmm. Arena, you want a mustache?
Kumu.
Волосы есть.
खरकुण्ड भन्छ होइन दाइ, यसलाई के भन्छ तपाईँहरूको? खरकुण्डै भन्छ है। लाठी।
Yeah, it's a
यो पर्दा चाहिँ यस्तो हुँदो रहेछ
yeah,
माउरीको।
also from the actor. Is this act? Yeah, this one.
Смотри, как у кого-то пластик, лаве пластик.
Snake plastic.
ढेप्री
Они почему такие народы ветра выдерживают?
ठेकी ठेकी।
Да, они выдерживают очень сильные холода.
यता हेर त,
ट्र्याक चाहिँ खोल्नुपर्ने रहेछ।
खोल तर नखोली, खोल खोल खोल
खोलेर राम्रो देख्छ नि।
Yeah.
खोल, खोल्यो भने राम्रो देख्छ नि। वाह, मेरो बुढा त गुरुङै हो के हो? त्यो मुनि खोल मुटु,
यो
No.
खुकुरी पनि राख्ने हो।
We using multiple.
Okay, उहाँ चाहिँ हाम्रो यहाँ रिजोर्टको अनर हुनुहुन्छ होइन दाइ? दाइलाई स्वागत छ। यो चाहिँ उहाँहरूको घरमै हो यो म्युजियम चाहिँ सबै त्यही उनीहरू चाहिँ।
Кукурузу делают. Вот этот вот какой напиток, который вот вчера приносили, который мы сейчас на полотне видели.
Okay, हाम्रो चाहिँ फोटो पनि खिच्यो, टिकटक भिडियो सबै बनायो होइन। कस्तो लाग्यो त गुरुङ ड्रेसमा?
एकदम राम्रो।
म चाहिँ यहाँ डोको सोको पनि बोकिरहेको छु पुरै होइन। यहाँ खिच्यो लोकेसन, यहाँ पनि खिच्यो, यहाँ पनि खिच्यो। अब ड्रेस चेन्ज गर्ने। डोको चाहिँ मैले अघि यहाँबाट निकालेको, सो म फेरि त्यहीँ राखिदिन्छु। ल फेरेर आउँछु। ओके, अब चाहिँ हामी चाहिँ जान लागेको यहाँ। उहाँहरूले चाहिँ जानुभन्दा अगाडि टिका लगाइदिनु हुँदो रहेछ यसरी।
धन्यवाद। ल ल धन्यवाद पछि आउनु।
हुन्छ।
अर्को पालि फोन गरेर आउँला दिदी।
ल हुन्छ भाइ।
Thank you, ल
दाइको नम्बर
हुन्छ, शुभ यात्रा, शुभ दिन, राम्रोसँग जानु होला।
धन्यवाद। त्यो बहिनी कहाँ गइसक्यो म?
बहिनीभित्र
ए बहिनी, ल यो चाहिँ लिनु लिनु, यो चाहिँ तपाईँलाई, अर्को नानीलाई दिएँ है, ल ल बाई बाई।
पहिला त हामी थुप्रो आउँथ्यौँ दाइले याद गरेको। पहिला हामी यहाँ
हामीलाई खाना पकाएर दिनुहुने हिजो। ल बाई बहिनी।
पहिला थुप्रो आउँथ्यो, अस्ति भान्जा नि आएको थियो।
ल मेरो चार्जर पनि
पछि आउला दाइ। छैन।
छैन। ल गयो ल दाई, बाई दाई। ल त्यो चाहिँ एकदमै राम्रो छ, राम्रो सर्भिस, सबै कुरो एकदमै राम्रो लाग्यो है। अब चाहिँ गएको, अब यहाँबाट छ बाटो। हिजो चाहिँ हामी माथिबाट आएको, अब पनि त्यहीँबाट जानु पऱ्यो भने 2 घन्टा लाग्छ अरे। सो आज बाटो चेन्ज, यहाँबाट जाने। अब हामी चाहिँ यहाँबाट पहिला लेक साइड जान्छु, दाइको अपार्टमेन्ट, अनि हाम्रो बाँकी लुगा त्यहाँ छ नि त, त्यहाँबाट चाहिँ भन्ज्याङ जाने बुकिङ गर्छु। धन्न दुईवटा रुम बाँकी छ अरे। अनि भरे त्यहाँ हाम्रो रूपा बहिनी भनेको त्यहाँ गणेशको उसमा आरती लाग्छ अरे, सो म त्यो पनि देखाउने छु। ल, हामीलाई बाटो देखाउन आउनु भएको।
ए अस्ति।
ल, बाई बाई, पछि पनि आउँछु नि। हस्, यहाँबाट जाने अब। पुग्न लाग्यो अब। यो चाहिँ ओह्रालो बाटो, हावा मिठो आएर छ। आयो। हावा। ल, अब घान्द्रुक पनि छोडियो। यो चाहिँ अब हामी गाडी चढ्ने जाने। यहाँ अब फुल कस्तो राम्रो।